दर्शकवृन्द नमस्कार। पब्लिक मिडिया युट्युब टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले एउटा विशेष भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ, जुन नेपाली पत्रकारिता जगतमा टेलिभिजन पत्रकारहरूले एउटा अन्तर्वार्ता लिँदै गर्दाखेरि जुन बोलाएका गेस्ट र अतिथिहरूले देखाएको क्रियाकलाप, उनीहरूको हरकत र एउटा टेलिभिजन मार्फत सो भइरहँदा चाहिँ पत्रकारमाथि आक्रमण गरेकादेखि लिएर स्टुडियो नै छोडेका भिडियोहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ, जुन नेपाली सञ्चार माध्यमदेखि लिएर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि यस्ता क्रियाकलाप हुने गरेका छन्। सुशील पाण्डेले अन्तर्वार्ता लिँदै गर्दाखेरि उप प्रधानमन्त्री उपेन्द्र यादवले स्टुडियो
हिम्मत छ भने बस्नुहोस्, प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। सरकारी निकाय छैन भने
सुन, अब हावातालमा
छोडेर गएका छन्।
हावामा पटक्कै छैन मन्त्रीज्यू।
सुन न, हावातालमा गरिएको प्रचारित
हामी
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावातालमा प्रचार गरे होइन है।
सुन न पहिला, सुन पहिला, होइन सुन होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
व्हाइट बडी हावादारी हो।
सुन पहिला, त्यो होइन, जुन त्यसका जाँचहरू हुन्छन् प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन होइन।
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त समिति भनिरहेछ न, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भइरहेछ, जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
ल म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन? तपाईँले देश परिवर्तन गर्ने
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यसो, पहिलो होइन सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नु होला, हामी एकदम शिष्ट छौँ।
एकदम सुन, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ।
र तपाईँलाई मिडियालाई होइन,
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउँ त मन्त्रीज्यू।
तपाईँलाई
शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले के प्रश्न होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन रहनुपर्छ।
ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत भइराखेको छु।
तपाईँले के छैन त्यो प्रश्न ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक ल सर, ल।
फेरि कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्।
त्यस्तै हामी तपाईँहरूलाई अर्को भिडियो प्रस्तुत गर्न गइरहेका छौँ, जुन भिडियो अन्तर्राष्ट्रिय सञ्चार माध्यमका हुन् र उहाँ चाहिँ एउटा भिडियोमा पत्रकार स्वयं कुटिएका छन् भने अर्को भिडियोमा दुईजना गेस्टहरूबीच एक आपसमा झगडा परेको छ।
جناب ممتاز، جناب ممتاز، آقای ممتاز، سوال من اینجا آقای من چیه؟
एउटा अर्को भिडियो देखाउन गइरहेका छौँ, जुन भिडियो चाहिँ नेताले एउटा कार्यक्रम स्थलमा भाषण गर्दै गर्दाखेरि बाहिरबाट कुनै व्यक्ति आएर उनलाई चाहिँ बोतलले प्रहार गर्छन्। हामी अर्को भिडियो प्रस्तुत गर्न गइरहेका छौँ, जुन नेपाली पत्रकारिता जगतका अग्रज व्यक्तित्व ऋषि धमलाले प्राइम टाइम टेलिभिजनमा अन्तर्वार्ता लिँदै गर्दाखेरि दुईजना जनप्रतिनिधिहरू एक आपसमा कुटाकुट गर्नसम्म भ्याए र उनीहरूलाई शान्त पार्न ऋषि धमलाले हम्मे हम्मे भोग्नु परेको अवस्था छ।
बस्नुहोस्, कुरा नगर्नुहोस्, बस्नुहोस्।
बस्नुहोस्। बोल्ने ढङ्ग छैन।
तपाईँको बाध्यता हो।
बस्नुहोस्।
जो के होइन, जो चोर उसैको ठुलो स्वर, जो चोर उसैको
बस्नुहोस्, बस्नुहोस् भने। बस्नुहोस् भनिसक्नु। हामी कहिले पछाडि हटेका छौँ रामकृष्ण।
जनताको समस्या तपाईँले पुरा गर्नुपर्छ।
तर छ नि।
जनताको समस्या पुरा गर्नुपर्छ।
होस गर्नुहोस्, बोल्दाखेरि होस गर्नुहोस्, चोर नभन्नुहोस्, चोर नभन्नुहोस्, आचरण सुधार्नुहोस्, आचरण सुधार्नुहोस्।
जनताको समस्या पुरा गर्नुपर्छ। त जनताको समस्या पुरा गर्नुपर्छ। सत्यनारायणजी, सुन्नुहोस् है,
जनताको समस्या तपाईँले पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ।
तपाईँ गरिरहेको छु। यो रामकृष्ण यादवले भन्दैमा गरेन भनेर केही हुनेवाला छैन,
त्यो होइन,
सुन्नुहोस् है, तपाईँलाई म हात जोडेर भन्छु, सुन्नुहोस् रामकृष्ण
नहुनुहोस् न,
केही
सत्यनारायणजी,
सरकारको हो,
हुनेवाला छैन।
तपाईँहरू सही कुरा बोल्नुहोस्, तपाईँहरू जनताको प्रतिनिधि हो,
तपाईँले जिम्मेवारी पुरा गर्नुपर्छ।
हामी गरिरहेका छौँ
तपाईँ सुन्नुहोस्,
गरिरहनु भएको
जिम्मेवारी।
सुन्नुहोस्,
छैन, गरिरहनु भएको छैन।
हामी जनता, तपाईँले भनेर हुन्छ,
सुन्नुहोस्,
मैले बोल्न त
तपाईँले भनेर हुन्छ,
सुन्नुहोस्, सुन्नुहोस् रामकृष्णजी, सुन्नुहोस्,
पाउनुपर्छ नि, बोल्न त पाउनुपर्छ नि,
तपाईँले भनेर हुन्छ।
रामकृष्णजी सुन्नुहोस्, सुन्नुहोस् रामकृष्ण,
बोल्न त पाउनुपर्छ नि। मैले मनमा कुरा त बोल्न पाउनुपर्छ नि।
बोल्न त कसले रोकेछ र बोल्न र, तर गाली त नगर्नुहोस्।
सुन्नुहोस्,
गाली होइन, गाली गरेकै छैन नि, गाली गरेकै छैन नि।
चोर चोर भन्ने
सुन्नुहोस्,
जो चोर उसैको ठुलो स्वर किन भन्ने?
के हो?
जो चोर उसैको स्वर किन भन्ने?
के हो चोर? को चोर? को चोर?
के काम गरेछ र? के काम गरेछ र?
डाकाहरू कहीँका।
के गर्ने निर्मला पन्तको हत्या खोइ त।
सुन्नुहोस् है, म तपाईँहरूलाई हात जोडेर भन्छु, सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, बौद्धिक बहस गर्नुहोस्, देश र जनताको लागि बहस गर्नुहोस्।
ल।
Thank you so much. यहाँहरूलाई म धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, धन्यवाद।